अस्पतालको 26औं वार्षिक उत्सव समारोहमा हामी छौँ। हामी बीचमा कोरोना भाइरस कोभिड-19 का कारण वार्षिक उत्सवहरू पनि हामीले नियमित रूपमा गर्न सकिरहेका थिएनौँ। कोरोनाको महामारीले हाम्रो अस्पतालले प्रदान गर्दै गरेका नियमित सेवाहरूमा पनि अत्यन्तै धेरै अप्ठ्यारो परिस्थिति सिर्जना गरेको थियो। त्यसका बावजुद मेची आँखा अस्पतालले 25 वर्ष पुरा गरेर रजत जयन्ती समारोह पनि सम्पन्न गरेको छ। अहिले हामी 26 वर्ष पुरा गरेका छौँ र 26 वर्षको अवसरमा हामी अहिले हाम्रो स्थापना दिवस नोभेम्बर 15 आज संक्षिप्त औपचारिक कार्यक्रमका साथ अगाडि बढाउने गरेको कुरामा छौँ। अहिले अलिक थोरै यहाँ हुनुहुन्छ भन्ने गरेको छ हाम्रो। हामी मेची आँखा अस्पताल 26 वर्षमा पुगेका छौँ। हामी सगौरव यहाँहरूलाई भन्न चाहन्छौँ, हाम्रा श्रद्धेय अग्रजहरूले यो हस्पिटललाई यहाँसम्म ल्याइ पुर्याउनका लागि, यहाँहरूलाई, यहाँका सबै नागरिकहरूलाई सेवा प्रदान गर्नका लागि अहिले हाम्रो अस्पतालले सेवा चाहिँ प्रदान गर्ने गरेको कुरा नेपालीलाई मात्रै होइन, भारतबाट, भुटानबाट, बङ्गलादेशबाट पनि हाम्रो अस्पतालमा सेवा लिन आउने गरेको भरपर्दो सेवा प्रदान गर्दै गरेको मेची आँखा अस्पतालले छ। र मेची आँखा अस्पताललाई आँखाको शिक्षण अस्पतालका रूपमा विकास गर्नुपर्छ भन्ने गरेको कुरा योभन्दा अगाडिकै समितिले काम प्रारम्भ गरेको छ। हाम्रा निवर्तमान अध्यक्ष श्रद्धेय छत्रप्रसाद अधिकारी हामी बिचमा हुनुहुन्छ। उहाँहरूले यसलाई शिक्षण अस्पतालका रूपमा, आँखाको टिचिङ अस्पतालका रूपमा अगाडि बढाउने गरेको काम प्रोसेसहरू अगाडि बढाइरहनु भएको छ। हामी त्यसलाई अगाडि लिएर गइरहेका छौँ। मेची आँखा अस्पतालमा अहिले दिनको करिब 1200 को हाराहारीमा सेवाग्राहीहरूलाई हामीले आँखा उपचार सेवा प्रदान गर्दै गरेको अवस्था छ। हामी पर डे 1200लाई सेवा प्रदान गरिरहँदा झन्डै झन्डै 200 भन्दा बढी 250 सम्मको सङ्ख्यामा हरेक दिन आँखाको अपरेसन गर्नुपर्ने गरेको कुरामा छौँ। हामी त्यो सेवा उपलब्ध गराइरहेका छौँ। बिर्तामोड आँखा अस्पतालको केन्द्रका रूपमा विकास भइरहेको छ। बिर्तामोड आँखा अस्पतालको केन्द्रका रूपमा विकास भइरहँदा अहिले हामी गर्वका साथ भन्छौँ, हाम्रो अस्पतालमा काम गर्नुहुने चिकित्सकहरूले एक एकजना गएर बाहिर खोल्नुभएका अस्पतालहरू पनि अहिले राम्ररी चलिराखेका छन्, झापामा चलिराखेका छन्। भनिसकेपछि अहिले हामीले घोषणा नगरे पनि साँच्चै आँखाको शिक्षण अस्पतालका रूपमा मेची आँखा अस्पतालले आफ्ना सेवाहरू प्रदान गरिरहेको छ। औपचारिकता दिएर यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने नै छु। त्योभन्दा अगाडि यहाँहरूलाई ध्यानाकर्षण गराउनका लागि हाम्रो यो कार्यक्रमका बारेमा अब कार्यक्रम सुरु भयो है भन्ने गरेको जनाउ दिनका लागि केही अगाडि नै म यहाँहरूका बिचमा भएका बेला मेची आँखा अस्पताल सुरु भएपछि अस्ति मात्रै यहाँ अगाडिका होटल व्यवसायी साथीहरूसँग बस्ने सौभाग्य मिलेको थियो। करिब 73वटा होटलहरू, होटल व्यवसाय यही आँखा अस्पताललाई केन्द्र मानेर यहीँ आउने सेवाग्राहीहरूलाई सेवा दिनका लागि यो सैनिक मोड आसपासमा खुलेका रहेछन्। करिब 100को हाराहारीमा साना ठुला होटल, लज, चिया दोकानहरू चाहिँ यहाँ अहिले सञ्चालन भइरहेका छन्। आँखा अस्पतालहरू छन्। यहाँको केही न केही व्यापार बढेको छ, आर्थिक गतिविधि बढेको छ। यो बिर्तामोडको थप नयाँ सहरका रूपमा सैनिक मोड चाहिँ अगाडि बढिराखेको छ। यो अगाडि बढ्नका लागि, यसलाई अगाडि लानका लागि यो मेची आँखा अस्पतालले महत्त्वपूर्ण योगदान दिएको छ भन्ने गरेको कुरा यहाँहरूका बिचमा निवेदन गर्न चाहन्छु। हामी आज बोलीचालीका भाषामा भन्ने हो भने सक्छौँ, यो मेची आँखा अस्पतालबाट दिने सेवालाई अझै प्रभावकारी बनाउनका लागि हामीले थुप्रै कुराहरू सुधार गर्नुपर्नेछ। प्रमुख प्रशासकीय अधिकृतज्यू अत्यन्तै चिन्तित हुनुहुन्छ भन्ने गरेको कुरा अरू ठाउँमा स्थानीय निकाय, स्थानीय पालिकाहरू र आँखा अस्पतालहरू बिचमा गरेका सहकार्यहरूका सन्दर्भमा विनोद सरले हामीसित अनौपचारिक अरू बेला भेटघाट भएका बेलामा पनि पटक पटक जानकारी गराउने गर्नुहुन्छ। अरू नगरपालिका, विभिन्न ठाउँका नगरपालिकाहरूले त्यहाँका आँखा अस्पतालहरूसँग मिलेर त्यहाँका स्थायी भएको छ। हाम्रा यही अस्पतालभित्र कार्यरत चिकित्सक कर्मचारीहरू बिचमा विभिन्न खेलकुदहरू भएको थियो। ती खेलकुदका विजेताहरूलाई हामी प्रमाणपत्र, ट्रफीहरू पनि उपलब्ध गराउने गरेको, पुरस्कार वितरण गर्ने गरेको पनि कार्यक्रम राखेका छौँ। त्यसै गरी यो वर्षभरि उत्कृष्ट काम गर्ने हाम्रा केही कर्मचारी चिकित्सक साथीहरूलाई हामी सम्मानित पुरस्कृत पनि गर्दैछौँ र संक्षेपमा हामी यो कार्यक्रम सक्छौँ। वक्ता धेरै राख्ने छैनौँ, यहाँहरूको धेरै समय लिने छैनौँ। हामी बोल्ने भन्दा गर्ने, काम गर्ने गरेको कुरामा विश्वास गर्नुपर्छ र काम चाहिँ बोल्ने भन्दा गरेर देखाउनुपर्छ भन्ने गरेको कुरामा हाम्रा श्रद्धेय अध्यक्षज्यू जलकुमार गुरुङज्यूले भन्ने गर्नुहुन्छ। सन्दर्भमा स्थानीयवासी, यहाँका नागरिकहरू, यहाँको स्थानीय सरकार, यहाँका सबैको उत्तिकै सक्रिय सहभागिता, सक्रिय योगदान र सदाशयता रह्यो भने मात्रै हामीले सोचेका कामहरू यो अस्पतालको श्रीवृद्धिका लागि गर्न सक्छौँ भन्ने गरेको कुरा देखिएको छ र ती कामहरूका लागि, ती विषयहरूलाई अगाडि बढाउनका लागि हामी मात्रै होइन, हामीलाई यहाँ अस्पतालको रेखदेख गर्ने भन्ने साथीहरू हुनुहुन्छ। आएका सबै सेवाग्राहीहरूलाई उत्तिकै ट्रिट गर्दो रहेछ। यो आँखा अस्पतालमा चाहिँ ठुलो मान्छे, यो चाहिँ मान्छे छालाका आधारमा विभेद हुँदो रहेनछ, यहाँ चाहिँ सबै मान्छेलाई उस्तै खालको ट्रिट हुँदो रहेछ भनेर अस्ति भर्खरै सिक्किमबाट एकजना पर्यटन मन्त्री आउनु भएको थियो, यहाँ आँखा उपचार गराएर जानुभयो, एक हप्ता बसेर आँखाको सम्पूर्ण उपचार गराएर जानुभयो। उहाँहरूले जाँदै गर्दा भन्दै हुनुहुन्थ्यो कुनै पनि मान्छेलाई यहाँ चाहिँ भेदभाव भएको हामीले देखेनौँ, आएका सबै सेवाग्राही यो अस्पतालमा आएका सेवाग्राहीले उत्तिकै उस्तै गरेको ट्रिट पाउनु हुँदो रहेछ, यसका लागि चाहिँ अत्यन्तै खुसी लाग्यो भनेर उहाँ चाहिँ हाम्रोबाट उपचार सेवा लिएर जानुभएको थियो। भनिसकेपछि हामीले दिएका सेवामा हामीले भेदभाव गरेका छैनौँ, हामीले कुनै पनि खालको भेदभाव गरेका छैनौँ र हाम्रा लागि सबै सेवाग्राहीहरू उस्तै हुनुहुन्छ, उत्तिकै हुनुहुन्छ। यहाँहरू सबैको उत्तिकै राम्रो सेवामा हामीले केही क्षण लाइन गयो, जेनेरेटर स्टार्ट गर्नका लागि केही समय लाग्यो। यसका लागि हामीले दाताबाट जमिन प्राप्त गरेर अस्पताल बनिसकेको छ। अस्पतालको स्तर वृद्धि गर्नुपर्नेछ। हाम्रा निवर्तमान अध्यक्ष श्रद्धेय छत्रप्रसाद अधिकारीको संयोजकत्वमा हामीले त्यहाँ उपसमिति बनाएर यसको स्तर वृद्धिका लागि भद्रपुरमा काम प्रारम्भ गरेका छौँ। दमकमा हामीले शाखा सञ्चालन गर्नुपर्छ भनेर दमकमा वडा नम्बर 6 को कार्यालय, वडा कार्यालय भवन छ दमक नगरपालिकाको, नगरपालिकासँग सम्झौता गरेर वडा कार्यालय भवनको माथिल्लो तलामा 6 नम्बर वडा कार्यालय छ, त्यहाँदेखि मुनि उहाँहरूले हेल्प पोस्ट चलाउनु भएको छ र त्यसको भुइँ तलामा मेची आँखा अस्पताल सञ्चालन गर्ने गरेको हामीले सबै संरचना निर्माण गरिसकेका छौँ। हामी त्यहाँ अनुमति लिने र अस्पताल सञ्चालन गर्ने गरेको प्रक्रियामा छौँ। संयन्त्र, हाम्रो अवस्था, हाम्रो परिस्थिति भनेको डाक्टरले प्रेस्क्रिप्सनमा चस्मा लेख्नुपर्छ। चस्मा भनेको औषधि जस्तै हो, तर त्यो चस्मा चाहिँ भ्याटमा कारोबार गर्नुपर्छ भनेर हाम्रो राज्यको नीतिले भन्छ। का लागि भ्याटमा दर्ता हुनु नपर्ने, अस्पताल भ्याटमा दर्ता हुनु नपर्ने, तर आँखा देखाउनका लागि आँखा चाहिँ डाक्टरले नै लेखेको पावरकै चस्मा किन्नु भनेको त्यो त मेडिकेटेड हो, मेडिसिन नै हो। त्यसकारण त्यसमा चाहिँ राज्यको नीति नै प्रष्ट नहुँदाखेरि हामीले दुःख पाउनु पर्ने गरेको अवस्था छ। यहाँहरूका बीचमा हामी यो 26 वर्ष पुगिरहँदाखेरि श्रद्धेय अग्रजहरूको त्यो योगदानलाई स्मरण गर्दै म यहाँहरूका बीचमा राख्न पनि चाहन्छु। यो आँखा अस्पताल सङ्घमा रहेका साथीहरूले आजसम्म श्रद्धेय महानुभावहरू आग्रह अनुरोध गऱ्यौँ प्रमुख अतिथि, प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय अतिथिज्यूहरूलाई अलिक अगाडि नै बोलायौँ। त्यसका लागि गरिन्छ। त्यसले चाहिँ यो फर्मल औपचारिक कार्यक्रम गर्नुभन्दा अनौपचारिक लागि आयोजक मेची आँखा अस्पताल सङ्घको तर्फबाट, म सचिवको तर्फबाट यहाँहरूसित क्षमा पनि माग्न चाहन्छु मा छु र औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि मेची आँखा अस्पताल सङ्घका अध्यक्ष श्रद्धेय जलकुमार गुरुङज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि बिर्तामोड नगरपालिकाका नगर प्रमुख पवित्रा महतारा परसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सेवाग्राहीको कामहरू रोकिने गरेको परिस्थिति बन्यो, म जान्छु भन्ने गरेको कुरा गर्नुभएको छ। त्यसका लागि उहाँ अहिले भर्खरै बाहिर निस्केको कुरा म श्रद्धेय महानुभावहरूमा जानकारी गराउन चाहन्छु। शाखा प्रमुख तिलचन्द भण्डारी उपसचिव हुनुहुन्छ, उहाँलाई आतिथ्यता ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुनका लागि अनुरोध गर्छु तिलचन्द सर। कार्यक्रममा सङ्घका निवर्तमान अध्यक्ष श्रद्धेय छत्रप्रसाद अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी आँखा अस्पताल सङ्घका पूर्व अध्यक्ष श्रद्धेय दिनेश मित्तलज्यूलाई अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्छु। सङ्घका कोषाध्यक्ष अगाडि आइदिनु होला दिनेशलाई। कोषाध्यक्ष मन्जु सिटौला पोखरेलज्यूलाई अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी मेची आँखा, त्यसै गरी बिर्तामोडका इन्सपेक्टर साहबलाई अग्रभागमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि श्रद्धेय टुकेन्द्र अधिकारीलाई म आसन ग्रहणका लागि अग्रभागमा आसन ग्रहणका लागि उद्यमी टुकेन्द्र अधिकारी, युवा अभियन्ता श्रद्धेय सामाजिक व्यक्तित्व मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्छु टेकबहादुर दाई। हामी डाक्टर पुरुषोत्तम जोशीज्यूलाई अनुरोध गर्दछु। भर्खरैसम्म डाक्टर साहब अपरेसन गरिरहनु भएको थियो, भित्र काम गर्ने रूपमा अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ सेवा प्रदान गरिरहनु भएको छ। दुईवटा कर्मचारी सङ्घ सङ्गठन छन्। उहाँहरूलाई अग्रभागमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसले हाम्रो अस्पतालको समग्र क्षेत्रको प्रतिनिधित्व हो भन्ने ठानेको छु र त्यो उहाँहरू विभिन्न कामले हामीले कार्यक्रम अलिक ढिलो सुरु गर्छौँ भनिसकेपछि जानुभएको छ। उहाँहरू फेरि पनि आउनुहुने कुरा छ। अनारमणि पब्लिक क्याम्पसका क्याम्पस प्रमुख मोहन शिवाकोटी आउनु भएको थियो। त्यसै गरी वडाध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ। बिर्तामोड नगरपालिकाका वडाध्यक्षज्यूहरू, वडा नम्बर 3 का अध्यक्ष श्रद्धेय सुरेश दाई, अघि नाम भन्दै गर्दाखेरि छुटाएछु, अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्छु। हुनुहुन्छ, मैले हेरिरहँदाखेरि आँखा नपुगेर पनि मैले नआएको आइ नपुग्नु भएकोहरूलाई चाहिँ आसन ग्रहण अलिक पछाडि नै गरौँ भन्ने गरी। यसै गरी हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हाम्रा आन्तरिक खेलकुदको प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ। मलाई यहाँ साथ दिनुहुनेछ, उहाँलाई तयारी अवस्थामा रहनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी छौँ आजकै दिन 26 वर्ष अघि प्रारम्भ भएको मेची आँखा अस्पतालले पूर्ण सेवा प्रदान गरिरहेको छ र यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि यो कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका प्रमुख श्रद्धेय पवित्रा महतारा परसाईज्यूलाई म हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यू लगायतलाई साथ दिनुहुनका लागि अनुरोध गर्छु। प्रमुखज्यू हुनुहुन्छ, त्यसै गरी पन्काई नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुखज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि यहाँहरू सबैलाई अनुरोध गर्छु र राष्ट्रिय गानका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बीच एक मिनेट मौन धारणका लागि यहाँहरू सबैलाई अनुरोध गर्छु। धन्यवाद। विर्तामोड नगरपालिका वडा नम्बर 3 का अध्यक्ष मदन बुढाथोकीलाई यो स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीले बिर्तामोडका वडाध्यक्षहरूलाई निमन्त्रणा गरेका छौँ। उहाँहरू आएपछि यो हामी वडा नम्बर 3 मा छौँ बिर्तामोड नगरपालिकाको। यो हाम्रो अस्पताल रहेको वडाका अध्यक्षज्यू आउनुभएको छ। आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हुने साथीहरूलाई अगाडिका कुर्सीहरूबाट बस्दै बस्दै जानुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा साथीहरू आउने क्रम छ। मैले अघि नैदेखि यहाँहरूलाई निवेदन गराइरहेको छु। स्वागत मन्तव्यद्वारा सबैलाई स्वागत गरिदिनु हुनका लागि मेची आँखा अस्पताल सङ्घका उपाध्यक्ष श्रद्धेय सुरेश बंसलज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
उद्घोषक मित्र गणेश पोखरेलज्यू, आज यो 26औं वार्षिक उत्सवका अवसरमा यस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने यस सङ्घका अध्यक्ष श्री जलकुमार गुरुङज्यू, प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका मेयर पवित्र महतारा प्रसाईज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, मैले विभिन्न पदमा रहेर र आफ्नो गरिमामय उपस्थिति जनाएर यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, साथै यस अस्पतालका कर्मचारीज्यूहरू, डाक्टरज्यूहरू र मेडिकल डाइरेक्टरज्यू, विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित व्यक्तित्वज्यूहरू, सम्पूर्णमा म मेची आँखा अस्पतालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो स्वागत गर्ने क्रममा मेची आँखा अस्पतालको विषयमा केही भनिरहनुभन्दा पनि सबै थोक प्राय सबैलाई थाहा भएकै कुरो छ। नयाँ व्यक्तित्वहरू कोही पनि हुनुहुन्न। यहाँ सधैँ निरन्तर लागिरहनु देखिरहनु हुने यस आज 26 वर्ष पुरा गरेको उपलक्ष्यमा हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ र यसलाई सफल तुल्याउनलाई यहाँहरूले आफ्नो आफ्नो तर्फबाट सुरुदेखि नै सहभागी भएर यसमा सहयोग गरेर निरन्तर अगाडि बढाउनमा एक कदम अगाडि बढाउँदै चेष्टा गर्नुभएकोमा सबै महानुभावप्रति पुनः धन्यवाद र साथै स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ। हामीसँग विभिन्न प्रतिभाहरू पनि हुनुहुन्छ। केही क्षणमा हामी समुराईको गीत यहाँहरूलाई सुनाउनेछौँ। हाम्रो सुमनजी त्यसको तयारीमा हुनुहुन्छ। यहाँहरूलाई म सहयोग गर्नुहुनका लागि अनुरोध गर्छु। सुमनजीले एउटा गीत राख्नुहुन्छ। उहाँले हाम्रै यस अस्पतालका चाहिँ सहकर्मी कर्मचारी साथी हुनुहुन्छ। उहाँले प्रस्तुत गर्नुहुनेछ। उहाँहरूका बिचमा स्वागतै गीत त नभनौँ, गीत सङ्गीत सबैले बुझ्ने भाषा, जुनसुकै भाषामा गीत सङ्गीत भए पनि अर्को भाषाका त्यो भाषा नबुझ्नेहरूले पनि त्यसको आनन्द लिइरहेको हामी देख्छौँ, तानिराखेको हुन्छ। भनिसकेपछि हामी नेपाली गीत सङ्गीतको कुरा छ र
Hello. Hello. Hello, check. Hello, hello. ल, 1 2, hello, hello. Hello, check. Hello. Hello, hello.
फुलेन। छोरी पारी सबै राम्रो हुँदा सम्पत्तिमा, विपत्तिमा कोही हुन्न एक्लो जिन्दगीमा। ओ छोरी पारी सबै राम्रो हुँदा सम्पत्तिमा, विपत्तिमा कोही हुन्न एक्लो जिन्दगीमा। सबै सामु मनको पीर भन्न सकिन, मनको पीर बुझिदिने कोही भएन। ओ कोही भएन। फुलै फुल्यो भैँसा फुल्यो यो मन फुलेन। चहकेको काँडा भिज्ने हिँड्ने पाइतालैमा, कुन बाटो रोजी हिँडौँ पापी संसारैमा। ओ चोरीपारी सबै राम्रो हुँदा सम्पत्तिमा, विपत्तिमा कोही हुन्न एक्लो जिन्दगीमा। सबै सामु मनको पीर भन्न सकिन, मनको पीर बुझिदिने कोही भएन। ओ कोही भएन। फुलै फुल्यो भैँसा फुल्यो यो मन फुलेन, मनको पीर बुझिदिने कोही भएन। ओ कोही भएन। ओ कोही भएन। ओ कोही भएन। Thank you.
साँच्चै व्यवहारको टिचिङ अस्पताल नै हो। हाम्रामा काम गर्ने जनशक्तिहरूले एक दुईजना साथीहरू गएर छुट्टै अस्पताल चलाउन सक्ने हुनुभएको छ। थुप्रै झापामा भएका अस्पतालहरू यहाँकै उत्पादनबाट यहाँ नै काम गरेर दक्षता हासिल गरेका गरिरहनु भएको छ। अहिले पनि हाम्रो आँखा अस्पतालमा सिक्न आउने, काम गर्न आउने, काम गर्ने र त्यस पछाडि व्यवसायिक करियर अरू ठाउँमा गएर गर्ने नेपालभरि नै हाम्रा थुप्रै साथीहरू हाम्रो यो आँखा अस्पतालबाट पुग्नु भएको छ। हामी गर्वका साथ भन्छौँ। पुरुषोत्तम जोशीले भर्खरै मात्र भारत पुगेर SAARC academy of ophthalmology SAARC क्षेत्रको एक्सिलेन्सी अवार्ड प्राप्त गरेर आउनु भएको छ। उहाँलाई हामी अस्पतालको यो वार्षिक उत्सवको अवसर सम्मान व्यक्त गर्छौँ, बधाई ज्ञापन गर्छौँ। हामीले हाम्रो सबै साथीहरूको मेहनतले यो आँखा अस्पताल यो ठाउँसम्म आइपुगेको छ। बिहान 6 बजेदेखि राति 8, 9, 10 बजेसम्म पनि म मेडिकल डाइरेक्टर, काम चाहिँ अरूले गर्नुपर्छ होइन, म काम गर्छु, मेरा साथसाथमा अरू साथीहरूले काम गर्दा हुन्छ भन्ने हिसाबका साथ काम गरिरहनु भएको छ। प्रगति विवरण, हाम्रो अवस्थाका बारेमा यहाँहरू बिचमा धारणा राखिदिनु हुनका लागि डाक्टर पुरुषोत्तम जोशी मेडिकल डाइरेक्टरलाई हार्दिक अनुरोध गर्दछु।
अस्पतालको 26औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यस विशेष कार्यक्रममा का अध्यक्षज्यू मेची आँखा अस्पताल सङ्घका अध्यक्ष श्री जलकुमार गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू विर्तामोड नगरपालिकाका नगर प्रमुख श्रीमती महताराज्यू, मेची आँखा अस्पताल सङ्घ कार्य समितिका पदाधिकारीज्यू तथा सदस्यज्यूहरू, यस विर्तामोड वडा नम्बर 3 वडाका अध्यक्षज्यू, बेलका नगरपालिकाबाट साथै हामीले निमन्त्रणा गरेका अरू सबै अतिथिज्यूहरू, डायसमा बस्नुभएका गण्यमान्य व्यक्तिहरू र पत्रकार साथीहरू तथा सबै मेरो सहकर्मी कर्मचारी साथीहरूलाई मेरो नमस्कार। हामीले 26औं वसन्त पार गरी 27औं वसन्तमा प्रवेश गर्दै गर्दा पनि अङ्गीकार गरेको सामाजिक सेवा तथा परोपकारको सिद्धान्त अन्तर्गत सर्वसुलभ तथा गुणस्तरीय नेत्र स्वास्थ्य सेवा प्रदान गर्न हामी अझ पनि कटिबद्ध छौँ। त्यसका साथै हामीले समयानुकूल अस्पतालको सेवा लगायत स्तर वृद्धिमा पनि उल्लेख्य प्रगति गरेका छौँ। कोभिड-19 को सङ्क्रमण काल पश्चात हाम्रो अस्पतालमा के होला कसो होला भन्ने अन्यल थियो, तर हाल यो साम्य भएपछि सेवाग्राहीहरूको चाप बढेको छ, जुन हाम्रो जस्तो सामुदायिक अस्पताललाई दीर्घकालीन रूपमा स्थिरता प्रदान गर्न नितान्त आवश्यक छ। यसै सन्दर्भमा यस वर्ष सन् 2022 जनवरीदेखि यस अक्टोबरसम्म 10 महिना अवधिभरको हाम्रो अस्पतालको संक्षिप्त प्रगति विवरण पेश गर्न गइरहेको छु। 46,000 तथा आउटरिच कार्यक्रम अन्तर्गत 40,000 गरी कुल 1,86,000 जना बिरामीको आँखा परीक्षण भएको छ भने शल्यक्रिया सेवातर्फ अस्पतालका 27,193 तथा बाह्य कार्यक्रम अन्तर्गत 804 जना गरी कुल 27,997 बिरामीहरूको आँखाको सफल शल्यक्रिया सम्पन्न भएको छ, जसमध्ये मोतीबिन्दुको शल्यक्रिया प्रमुख रहेको छ र यसको 65% स्थान ओगटेको छ। त्यसै गरी विशिष्टीकृत सेवातर्फ रेटिनाको शल्यक्रिया 4,111 जनामा भएको छ, जुनको पर्सेन्टेज चाहिँ 15% छ। कर्नियाको शल्यक्रिया 2,247 जना 8%, अकुलोप्लास्टीको शल्यक्रिया 2,051 जना 7.33% तथा अन्य शल्यक्रियाहरू 1,184 छन्। हाम्रो अस्पतालले नेपाल सरकारसँग गरेको सम्झौता अनुरूप स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बीमित व्यक्तिहरूलाई पनि आँखा जाँच तथा शल्यक्रिया सेवा प्रदान गरिरहेको छ। यस वर्ष स्वास्थ्य बीमा अन्तर्गत 36,479 जना बीमितहरूको आँखा परीक्षण भएको छ भने 4,246 जनाको सफल शल्यक्रिया भएको छ। अब यस अस्पतालले स्क्रिनिङ क्याम्प र पिइसिसीहरूबाट रेफर भएर आएका 415 जना बिरामीहरूको उपचारको क्रममा विभिन्न सेवाहरू प्रदान गरिएको छ। सहुलियत क्रममा सब्सिडीमा यस वर्ष 10 महिनामा करिब रु 10 लाखको हामीले निःशुल्क सेवा प्रदान गरेका छौँ, जसमा विपन्न वर्गका बिरामीहरूको सङ्ख्या 233 छन् भने निःशुल्क शल्यक्रिया बापत 8,10,000 रुपियाँ निःशुल्क गरेका छौँ। हामीले यस वर्ष अस्पतालको सेवा विस्तार तथा कर्मचारीहरूको सुविधा वृद्धिसँग सम्बन्धित केही महत्त्वपूर्ण व्यवस्थाहरू पनि गरेका छौँ र यो कार्य मेची आँखा अस्पताल सङ्घका अध्यक्षज्यू तथा कार्य समिति पदाधिकारीहरूज्यूको सहयोगबाट मात्र सम्भव भएको छ। यसका लागि अस्पतालको तर्फबाट म मेडिकल डाइरेक्टरको हैसियतले तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हामीले करिब 8 करोडभन्दा बढीको अति आधुनिक उपकरण खरिद गरेका छौँ। करिब 1 करोड 25 लाखमा एक तल्ले भवन निर्माण तर करिब 51 लाखमा खर्च गरेर अहिले हामी जहाँ उठिरहेका छौँ यो पार्किङ एरियाको बनाएर ढल निकासको स्तर उन्नति गरेका छौँ। करिब 8 लाखमा स्पेसल एपोइन्टमेन्ट क्लिनिकको निर्माण, करिब 10 लाखमा इन्टिग्रेटेड हस्पिटल म्यानेजमेन्ट सफ्टवेयरको जडान, करिब 1 करोड लगानीमा अस्पतालमा एयर कन्डिसनको स्तर वृद्धि गर्ने भएको छ।
कर्मचारीहरूको पारिश्रमिकमा समयानुकूल परिमार्जन तथा लङ टर्म रिटेन्सन नीति अनुरूप उपदान सुविधामा बढीमा 3 महिनाको तलब बराबरको रकम प्रदान गर्ने गरी संशोधन प्रावधान भएको छ र 1 महिनाको बेसिक स्यालेरी सहित 12 दिनको फोर्स्ड लिभको नयाँ व्यवस्था पनि रहेको छ। यसबाहेक अन्य उपलब्धिहरू यस प्रकार छन्। अस्पताल परिसरभित्र 2वटा नयाँ अप्टिकल डिस्पेन्सिङ युनिट स्थापना भएको छ। दमक आँखा उपचार केन्द्रको स्थापना तथा दर्ता प्रक्रियामा छ। विभिन्न गाउँ तथा नगरपालिकाहरूको सहयोगमा विद्यार्थी आँखा जाँच कार्यक्रमको निरन्तरता, दाता आई केयर फाउन्डेसनसँगको सहकार्यमा ठोस पहल भइरहेको छ। साथै Alcon Incorporation United States of अमेरिकाबाट अनुदानको रूपमा करिब 1.25 करोडको अति आधुनिक सेन्चुरियन फेको मेसिन पनि प्राप्त भइसकेको छ। अब आगामी दिनहरूमा हामीले यस अस्पतालले प्रदान गरिरहेका सेवालाई अझ बढी छिटो, छरितो, प्रभावकारी तथा गुणस्तरीय बनाउनु पर्ने छ। साथै शैक्षिक गतिविधि तथा अनुसन्धान जस्ता क्रियाकलापमा पनि हाम्रो योगदानमा अभिवृद्धि गर्नु आवश्यक छ। वर्तमान समयमा रहेका केही चुनौतीहरू पनि छन्, जसलाई पन्छाएर हामीले अगाडि बढ्नुपर्नेछ। अहिले हालै भएको वैश्विक महामारी पश्चात आर्थिक र युक्रेन युद्ध पश्चात भएको आर्थिक मन्दीले संसारलाई नै गिजोलेको छ भने महँगी पनि विश्वस्तरमै बढेको छ। त्यसै गरी आपूर्ति चक्र पनि खलबलिएकोले गर्दा अस्पतालले खरिद गर्ने उपकरण तथा मेडिकल सामान ढिलो गरी प्राप्त भइरहेका छन् र ती सामानहरूको मूल्य वृद्धि पनि निरन्तर भइरहेको छ। र योभन्दा पनि ठुलो हामीलाई समस्या भनेको हाम्रो भवन छ, बिल्डिङ छ, उपकरण छ, तर दक्ष अनुभवी स्पेसली अप्थाल्मोलोजिस्ट नेत्र चिकित्सकहरूलाई हामीले यहाँ टिकाएर राख्न सकेका छैनौँ। उहाँहरूको छोडेर जाने क्रम यथावत नै छ र हामीले हाई भोल्युम सर्जन खोज्न धेरै नै गाह्रो छ। अहिले हाई भोल्युम सर्जन गर्न सक्नेमा हामी नेत्र विशेषज्ञहरू धेरैजना भए पनि म लगायत हामीसँग काम गरी अहोरात्र खटेर काम गरिरहनुहुने deputy medical director doctor Prabha Subedi Basnet, जो 12 वर्षदेखि काम गरिराखेको छ, उहाँ भयो र डाक्टर ईशा, धेरैजना मानिसको टाउको भए मानिसहरू भए पनि गर्न सक्ने यति 3जना छन्। र हामीले यसरी दक्ष जनशक्तिको लागि हामीले ठ्याक्क दसैँ अगाडि पनि हामीले भ्याकेन्सी एनाउन्स गरेका थियौँ, तर त्यसमा पनि सिकिसकेका दक्ष जनशक्तिहरूले एप्लाई गर्नुभएको छैन। र हाम्रो सचिवज्यूले भने जस्तै हामी गर्व गर्छौँ, नेपालका कुना कुनामा हामीले सिकाएर पठाएका नेत्र विशेषज्ञहरू छन्, तर हामीलाई नै आफूलाई यहाँ काम गर्न गाह्रो भएको छ दक्ष स्किल्ड नेत्र विशेषज्ञ नभएर। र यस विषयमा पनि हामीले कसरी हाम्रो नेत्र विशेषज्ञहरूलाई सजिलो गर्ने र कसरी उहाँहरूलाई रिटेन गर्ने बारे अझ एकचोटि गम्भीर रूपमा घनीभूत छलफल गर्नु पर्ला जस्तो लाग्दछ। यी र यस्ता अन्य चुनौतीहरूको डटेर सामना गर्दै अघि बढ्नु बाहेक हामीमा कुनै विकल्प छैन। आएका बिरामीहरूलाई हामीले हेर्नु नै पर्छ र उहाँहरूलाई सेवा दिएर पठाउनु नै पर्छ। र हामीले यो अहिलेसम्मको जुन कमाएको ख्याति छ, रेपुटेसन, त्यो रेपुटेसन भनेको ठुलो कुरा हो। हामीलाई त्यो रेपुटेसन एउटा सानो मिस्टेकले पनि तुरुन्त हट्न सक्छ। यो कुरामा हामी सदैव सतर्क र चनाखो हुनुपर्छ। अन्तमा आगामी दिनहरूमा पनि यसरी नै सेवा प्रवाह सुचारू राख्ने, अति विशिष्टीकृत सेवाहरूको थप विविधीकरण, विस्तार र सुदृढीकरण गर्ने, नयाँ प्रकारहरूका सेवा थप्दै जाने, साथै सबैको निस्वार्थ सेवा सहयोग बटुल्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरी अग्रगामी छलाङ मार्दै सामुदायिक नेत्र स्वास्थ्य सेवाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरि नै रहनेछौँ भन्ने कुरामा सबैलाई विश्वस्त रहन आग्रह गर्दछु। र हामी यो 26 वर्षसम्म आइपुगेकोमा हामीसँग अहोरात्र खटेर काम गर्ने नेत्र विशेषज्ञ, अप्टोमेट्रिस्टहरू, नेत्र सहायकहरू, प्रशासनिक कर्मचारीहरू, फार्मासिस्टहरू, I health वर्करहरू र यस अस्पतालका सम्पूर्ण कर्मचारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा हामीले हाम्रो टिमवर्क अनुसार अनुपम उदाहरण प्रस्तुत गर्दै हामीले हाम्रो सेवा सुचारू गरी संस्थाको प्रगति र स्थायित्व सुनिश्चित गर्नेछौँ भन्ने मलाई लाग्दछ। धन्यवाद।
कार्यक्रमको एकदम महत्त्वपूर्ण र मध्य भागमा छौँ। हाम्रो यो 26 वर्ष पुगेको हामी केक काट्न गइरहेका छौँ। केकमा क्यान्डल छ, त्यसलाई प्रज्वलन गर्ने र केक काट्ने गरेको कुरामा हाम्रा प्रमुख अतिथिज्यू, संस्थाका अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यू, उपाध्यक्षज्यू यहाँहरूलाई चाहिँ सहभागिताका लागि अनुरोध गर्छौँ। यो अहिले चाहिँ यो केक खाने भन्दा पनि फोटो खिच्ने गरेको कुरा धेरै छ। फेसबुक केकको मजै आउने थिएन। हाम्रा स्वयंसेवक साथीहरूलाई काटेर यो केकको हाम्रा सबै सहभागी साथीहरूमा वितरण गर्नुहुनेछ। यो कार्यक्रममा सहभागी साथीहरूमा भोलिन्टियर साथीहरूले त्यो सहजीकरण गर्नुहुनेछ। हामी 26 वर्ष पुरा गरेका छौँ, मेची गरेको छ। स्वभावैले भन्ने हो भने 26 वर्ष पुग्नु भनेको लट्का जवान हुनु हो, उत्पादन गर्न थाल्नु हो। एबल छ, सक्षम छ र मेची आँखा अस्पतालले त्यो दिशामा आफूलाई अगाडि बढाइरहेको छ। यसले आफ्नो विभिन्न जिम्मेवारीमा खट्नुहुने हाम्रा सेक्युरिटीमा भोलिन्टियर साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रा वार्षिक रिपोर्टहरू छन्। सन् 2021 वर्तमान अध्यक्षज्यूलाई यो हाम्रो वार्षिक प्रतिवेदन सार्वजनिक गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। डाक्टर साहबलाई, मेडिकल डाइरेक्टरज्यूलाई चाहिँ उहाँहरूलाई अध्यक्ष हाम्रा वार्षिक प्रतिवेदनहरू तीनवटा वर्षका सन् 2019, 20 र 21 तीनवटा वर्षमा मेची आँखा अस्पतालले के के गर्यो, हाम्रा ती वार्षिक प्रतिवेदनहरू, हाम्रा एनुअल रिपोर्टहरू यहाँहरूका बीचमा हामी सार्वजनिक गर्न गइरहेका छौँ। सन् 2020 र सन् 2021 यी तीनवटा वर्षमा मेची आँखा अस्पतालले के के गर्यो भन्ने सन्दर्भमा यहाँहरूका बीचमा हामी हाम्रा प्रतिवेदनहरू सार्वजनिक गर्न गइरहेका छौँ, सार्वजनिक गरिरहेका छौँ। प्रतिवेदनहरू हामीले सार्वजनिक गरिरहेका छौँ र वार्षिक प्रतिवेदनहरू सार्वजनिक पछि हामी उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गर्न गइरहेका छौँ। हाम्रा मेची आँखा अस्पतालका मैले प्रारम्भमा निवेदन गरेँ 8वटा हामीसँग हामीले यो वर्ष गौरादह आँखा उपचार केन्द्रलाई छनौट गरेका छौँ। यो केन्द्रमा कार्यरत सबै साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। शाखा प्रमुख जनक कुमारी राई उपस्थित हुनुभएको छ। आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जनक कुमारी राई, हल्दीबारी गाउँपालिका शिक्षा शाखा प्रमुख, हार्दिक स्वागत गर्न चाहन्छु। गौरादह आँखा उपचार केन्द्रमा कार्यरत हाम्रा सहकर्मी साथीहरू र शम्भुनाथ राजवंशीलाई गौरादह आँखा उपचार केन्द्रको यो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्छु। हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु। केन्द्र हाम्रो सबैभन्दा उत्कृष्ट आँखा उपचार केन्द्र हाम्रो यहाँ यो वर्षदेखि वर्ष हरेक वर्ष उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई सम्मान र पुरस्कृत गर्ने भन्ने तयारी गरेका छौँ।
यो हाम्रो शाखाहरूको तर्फबाट, हाम्रा उपचार केन्द्रहरूको तर्फबाट 8वटा हाम्रा उपचार केन्द्रहरूमध्ये उत्कृष्ट गौरादह। हार्दिक बधाई साथीहरूलाई, सफल हुनुहोस् यसका लागि हार्दिक बधाई छ। र हाम्रा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गर्ने परम्परालाई अक्षुण्ण राखेका छौँ। सम्मान ग्रहणका लागि अनुरोध गर्छु, वितरण गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक। यसपछि कार्यकर्ता थुप्रैजना हुनुहुन्छ, को साथी पर्नुभयो होला? मन्जु प्रधान, नेत्र स्वास्थ्य कार्यकर्ता मन्जु, नेत्र स्वास्थ्य कार्यकर्ता मन्जु प्रधान, मन्जु प्रधान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। वंशी लक्ष्मी कुमारी राजवंशी, उहाँलाई पनि ग्रहण गर्न आइदिनु हुनका लागि अनुरोध गर्दछु। हुनुहुन्छ मेची आँखा अस्पतालका, यहाँहरूले यो वर्ष उत्कृष्ट काम गर्नुभएको छ, अर्को वर्ष अझै, र यहाँहरूको कार्य प्रगति जति उत्कृष्ट छ अझ उत्कृष्ट हुँदै जाओस्। सङ्घको तर्फबाट हार्दिक बधाई शुभकामना व्यक्त गर्छु। ग्रहण गर्दै हुनुहुन्छ, प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यू हाम्रा मेयर साहब पवित्रा महतारा परसाईलाई हार्दिक अनुरोध गर्छु। यसपछि अप्टिसियन युवराज राजवंशी ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। अप्टिसियन युवराज राजवंशी सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु युवराज राजवंशी। अप्टिसियन पछि अब हामी सफाई कर्मचारी, हाम्रा सफाई कर्मचारी, उत्कृष्ट कर्मचारी वृन्दा विकलाई म हार्दिक अनुरोध गर्छु सम्मान पत्र ग्रहणका लागि। सफाई कर्मचारी सबै क्षेत्रमा काम गर्नेको उत्तिकै योगदान रहेकाले मेची आँखा अस्पताल आज यो अवस्थामा छ। यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि काम गर्ने सबै उत्कृष्ट गरेर सम्मानित पुरस्कृत हुने गरेका कुरामा अरू साथी अस्पतालको श्री वृद्धिका लागि अगाडि बढ्नुहुनेछ हामीले अपेक्षा गरेका छौँ। र अब यसपछि मैले यहाँहरूलाई प्रारम्भमै पनि निवेदन गरेको छु, हामीले आन्तरिक रूपमा केही स्पोर्ट्स
26औं वार्षिक उत्सवमा हामीले खेलकुद आयोजना गरेका थियौँ। सानो समय थियो, त्यसमा पनि सबैजनाले एकदम हर्षोत्साहका साथ बिहान 6 बजेदेखि राति 8 बजेसम्म खेलेर सम्पन्न गऱ्यौँ। त्यसको लागि सम्पूर्ण कर्मचारी, खेलप्रेमी महानुभाव भनौँ होइन, सबैलाई धेरै धेरै धन्यवाद। अब प्रोग्राम सिद्धिँदा हामीले धेरै विद्यामा खेलहरू खेलाएका थियौँ। त्यसमा प्रथम, द्वितीय र तृतीयलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। अध्यक्ष अनि निवर्तमान अध्यक्ष र मेडिकल डाइरेक्टरज्यूलाई संयुक्त रूपमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै लिइदिनु हुनको लागि हाम्रो पहिलो विधा थियो तातो आलु। तातो आलुमा प्रथम हुने हुनुहुन्छ हाम्रो शर्मिला राजवंशी, दोस्रो हुनुहुन्छ हाम्रो दिदी कविता कार्की कडरिया, तेस्रोमा हुनुहुन्छ मुना थापा मगर। सबैलाई तालीले स्वागत गरिदिउँ। स्याक्रेस मुना थापा मगर। तृतीय हुने हुनुहुन्छ कल्पना राजवंशी। त्यसै गरी तृतीय हुने हुनुहुन्छ बबिता नेपाल। देवी राई, कल्पना राजवंशी, बबिता नेपाल ड्युटीमा हुनुहुन्छ। अनि यसपछि हाम्रो टिटी मेल श्रेष्ठ, अनि तेस्रोमा हुनुहुन्छ प्रज्वल सिटौला। अब टिटी फिमेल पनि भएको थियो, त्यसमा प्रथम हुने हुनुहुन्छ प्रियङ्का यादव, हुने हुनुहुन्छ निकिता निरौला। दुईजना अपटाउनहरूले टिटीमा कब्जा गर्नुभएको छ। त्यसपछि 100 मिटर छ र सोमी घोष अगाडि आइदिनु होला। हजुर, महिला निकिता निरौला दोस्रो, इन्दिरा थापा प्रथम, द्वितीय हुने हुनुहुन्छ सोमी घोष। यसपछि चेसको छ, चेसमा पुष्प अधिकारी, अगस्त हस्ता अगाडि मनिषले भलिबल फिमेलको पुरस्कार अगाडि पठाइदिनु होला पछाडिबाट। यसपछि चेसमा प्रथम हुने म आफै जानु पर्यो, सन्तोष कर्णा। द्वितीय हुने हुनुहुन्छ पुष्प अधिकारी, द्वितीयमा अगाडि पठाइदिनु होला। यसपछि महिला कडरियाको टिम अगाडि आइदिनु होला। कविता कार्की कडरिया, नेत्रा अधिकारी, बबिता नेपाल, प्रीति भट्टराई, जीवन ज्योति होला। समीक्षा शाह, मुना थापा मगर, दिपा अधिकारी, पूजा पौडेल, ममता राजवंशी, ज्योति खड्का र सरस्वती राजवंशी द्वितीय हुने। यसपछि मनिष भाइ त्यो फुटबल, महिला फुटबलको पुरस्कार अगाडि पठाइदिनु होला। समीक्षा छ, मुना थापा मगर, दिपा अधिकारी। फुटबल, महिला फुटबलको टिम प्रथम हुने पनि अगाडि आफै आएर उपस्थित भइदिनु होला। म नाम अहिले घोषणा गर्छु। टिम हुनुहुन्छ प्रथम हुनेमा कविता कार्की, सृजना न्यौपाने, पूजन कडरिया, पूजा पौडेल, विनिता लौवा, रुबिला सिटौला, दिपा अधिकारी, समीक्षा लौवा। महिला फुटबलमा द्वितीय हुने देवी राईको टिम, देवी राई वार्डबाट बोलाइदिनु पर्यो। देवी राई, सोमी घोष, जीवन ज्योति शर्मा, शर्मिला राजवंशी, उमा राजवंशी, पवित्रा राजवंशी, हेमकला लिङ्गम, कमला राज। देवी राईको टिम। ताली बजाइदियो, ताली ताली। अब कबड्डी, महिलाको कबड्डी खेल पनि भएको थियो। नेत्रा अधिकारी, जीवन ज्योति शर्मा, देवी राई, बबिता नेपाल, प्रीति भट्टराई, पूजा पौडेल, बबिता धिमाल, ममता राजवंशी, उमा राजवंशी, सविता राजवंशी। त्यसै गरी कबड्डीमा द्वितीय हुने पनि रेडी भइदिनु होला।
ज्योति खड्का, निशा सौरौला, अनिक्षा भट्टराई, मुना थापा मगर, विनिता लौवा राजवंशी, दीपा अधिकारी, समीक्षा ठाकुर, मालती राजवंशी, शर्मिला राजवंशी, इन्दिरा थापा, कमला राजवंशी र सोमी घोष। यसपछि पुरुष क्रिकेटको टिम तयार बसिदिनु होला। मनिषले अगाडि क्रिकेट प्रथम र द्वितीयको अगाडि पठाइदिनु होला। सबै। गणेश राजवंशी, अगस्त हस्दा, प्रज्वल सिटौला, युवराज राजवंशी, धर्मेन्द्र राजवंशी, कपिल राजवंशी, दिपेश राजवंशी, सौरभ यादव, ज्ञान महतो र रुद्रबहादुर मगर। सबैले ताली बजाइदिनु होला। दोस्रो हुने हुनुहुन्छ अहिले अप्टिकलको टिमले जित्नु भएको छ, ओपिडीको टिमलाई हराएर। अब क्रिकेट द्वितीय हुनेमा हुनुहुन्छ हाम्रो आलोक श्रेष्ठको टिम। आलोक श्रेष्ठ, सन्तोष कर्ण, श्रवण सरदार, डाक्टर समन श्रेष्ठ, बिएन दाहाल, होम प्रसाद धिताल, पुष्प अधिकारी, अमित कुमार सिंह, पवन महतो, मोहन अधिकारी, भुवन राजवंशी र मनिष विक। ताली बजाइदिनु, सेकेन्डलाई पनि ताली बजाइदिनु होला सबैले। अब फुटबल मेलमा, फुटबल मेल हो भाइ। प्रथम हुने टिम हुनुहुन्छ doctor Purushottam Joshi, doctor Indra Waiba, doctor Saman Shrestha, Amit Kumar Singh, Pawan Mahato, Durgesh Paswan, Modnath Chaudhary, Santosh Karna, Pushpa Adhikari र अजय राई।
राजवंशीको टिम आइदिनु होला अगाडि। गणेश राजवंशी, दिपेश राजवंशी, धर्मेन्द्र राजवंशी, अगस्त हस्ता, शनिदेव महतो, प्रज्वल सिटौला, युवराज राजवंशी। शनिदेव महतो, प्रज्वल सिटौला, निरज दाहाल, ओमप्रसाद धिताल, श्रवण कुमार लोध, कृष्ण दुर्गा राजवंशी। यसपछि टग अफ वार महिलाको डोरी तान्ने खेल। लाइन लागेर डोरी ताने जस्तै अगाडि आइदिनु होला। पुरुष भलिबलको बाँकी राख्दो रहेछ एकचोटि। पहिला पुरुष भलिबलको टिम आइदिनु होला। प्रथम हुने टिम हुनुहुन्छ अमित कुमार सिंहको टिम। अमित कुमार सिंह, पुष्पप्रसाद अधिकारी, रमेश सापकोटा, मोहन ढुङ्गाना, धनबहादुर बस्नेत। अमित कुमार सिंह, पुष्पप्रसाद अधिकारी, रमेश सापकोटा, मोहन ढुङ्गाना, धनबहादुर बस्नेत, प्रज्वल सिटौला, धर्मेन्द्र राजवंशी, गोपाल पकुवाल र ज्ञान महतो अगाडि आइदिनु होला। भलिबल प्रथम। भलिबलमा द्वितीय हुने हुनुहुन्छ श्रवण सरदारको टिम, अगाडि आइदिनु होला। श्रवण सरदार, महेश चापागाई, सन्तोष कर्ण, अजय कुमार राई, राजीव राजवंशी, अगस्त हस्दा, दुर्गा राजवंशी, दुर्गेश पासवान र दुर्गा विक। अब डोरी तान्ने महिलाको टग अफ वार तनुजा दाहालको टिम। तनुजा दाहाल, ज्योति गुरुङ, मनकुमारी सार्की, मनिष सर त्यो गिफ्ट पठाइदिनु होला अगाडि। तनुजा दाहाल, ज्योति गुरुङ, राधिका पाठक, मोनिका भट्टराई, मुना पराजुली, कल्पना राई, एन्जिला श्रेष्ठ, पवित्रा राजवंशी, सलमा लिम्बू, मालती तामाङ, दिया राजवंशी, पूजा पौडेल र ममता राजवंशी।
पुरुषको टिम अगाडि बसिदिनु होला। टग अफ वारको विनर विपक्षीलाई अलिकति पनि अगाडि बढ्न दिएन। श्रवण सरदारज्यू अगाडि आइदिनु होला। श्रवण सरदार, महेश चापागाई, यसमा चाहिँ महेशले हराएन। प्रभात विक्रम तामाङ, सन्तोष कर्ण, पवन महतो, होमप्रसाद धिताल, निरज दाहाल, मोदनाथ चौधरी, अमित कुमार सिंह, भुवन राजवंशी, ज्ञान महतो, मनिष विक अनि हाम्रो यो भाइको नाम राजीव राजवंशी अगाडि आइदिनु होला। टग अफ वार मेलको प्रथम। महिला खुलै छ। यसै गरी हामीलाई खेलकुद गर्नमा सहयोग गरिदिनु हुने, एम्पायरिङ गरेर सहयोग गरिदिनु हुने राजु विश्वकर्मा र आनन्द शाहज्यूलाई अगाडि आएर, राजु विश्वकर्मा र आनन्द शाह क्रिकेट र फुटबलमा उहाँहरूले एम्पायरिङ गरिदिनु भएको थियो। निकै नै झगडाबाट बचाउनु भएको थियो, ठुलो झगडा हुनुबाट बचाउनु भएको थियो। आनन्द शाहज्यू अगाडि आइदिनु होला। हामीले यो स्पोर्ट्स प्रोग्राममा पुरुष र महिला तर्फबाट सर्वोत्कृष्ट प्रदर्शन गर्ने दुईजना खेलाडीको नाम चुनेका छौँ। फुटबल, भलिबल, क्रिकेट सबैमा हेर्दाखेरि हाम्रो प्रज्वल सिटौला उत्कृष्ट हुनुभएको छ, अगाडि आएर ग्रहण गरिदिनु होला। त्यसै गरी महिलामा भलिबल, फुटबल सबैमा उत्कृष्ट प्रदर्शन गर्ने कविता कार्की कटरी अगाडि आइदिनु होला। ल, सबैलाई धेरै धेरै धन्यवाद। एकदम राम्ररी पार्टिसिपेट भइदिएर एकदम मनोरञ्जनात्मक तरिकाले खेललाई खेलिदिनु भएकोमा। टाइम ड्युरेसन बढाएर हामी खेल्ने प्रोग्राम बनाउनेछौँ। सबैलाई धन्यवाद। अब म यो माइक हाम्रो सरलाई हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
गर्नुहुनेछ। म श्रद्धेय हाम्रा अतिथिज्यूहरूसँग क्षमा चाहन्छु। श्रद्धेय पवित्रा महतारा परसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गणेश पोखरेलज्यू, आज यस क्षेत्रका सामाजिक क्षेत्रलाई उच्च स्थान प्राप्त गर्ने गरी सङ्घ संस्थालाई अत्यन्तै धेरै महत्त्वका साथ चाहिँ एउटा समाजमा भूमिका खेल्नुहुने आदरणीय जलकुमार गुरुङज्यू, त्यसै गरी हाम्रा बिर्तामोड नगरपालिकाका 3 नम्बर वडाका वडा प्रमुखज्यू, हाम्रो बिर्तामोड नगरपालिकाका शिक्षा शाखा प्रमुख उपसचिव आदरणीय तिलचन्द भण्डारीज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय मञ्चमा पदासीन अतिथिगणहरू, त्यसै गरी डाक्टर साहबहरू, मेडिकल डाइरेक्टर सर, त्यसै गरी प्रशासन प्रमुख लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, मिडियाकर्मीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, स्वयंसेवक, कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सबैमा बिर्तामोड नगरीको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज अत्यन्तै रमाइलो लागेको छ यो 26औं वार्षिक उत्सवमा आइपुग्दा। अत्यन्तै राम्रो कार्यक्रमका साथ 26औं वार्षिक उत्सव सम्पन्न हुन गइरहेको छ, जसले गर्दा धेरै सेवा प्रदान गरेको छ। यस क्षेत्रले यो आँखा अस्पताल विर्तामोड नगरपालिकाभित्र रहेको आँखा अस्पतालले सयौँ होइन, हजारौँ होइन, लाखौँ मान्छेलाई सेवा प्रदान गरेको छ। जुन अत्यन्तै संवेदनशील अङ्ग आँखा जस्तो कुरा, यसमा सेवा भारतका विभिन्न प्रान्तहरू जुन सिक्किम, दार्जिलिङ, चाहिँ मणिपुर, आसाम लगायतका भारत, बङ्गलादेश लगायतका विभिन्न प्रान्तहरूको सेवा हाम्रो नेपालको मात्रै नभएर यी सेवाहरू गर्नका लागि सफल हुनुभएको छ। र यसमा अहोरात्र खटेर काम गर्नुहुने आदरणीय कर्मचारीज्यूहरू, डाक्टर साहबज्यूहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो काममा सधैँ व्यस्त हुँदाहुँदै हामीलाई धेरै काम गर्दा गर्दा एउटै विषयमा चाहिँ लाग्दा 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 बोर भएका बेलामा बेला बेलामा चाहिँ यो खेलकुद विधामा पनि जानु हुँदो रहेछ र यो खेलकुद पनि गर्नुभएकोमा अझै धेरै धन्यवाद। एकदम खुसी लागेको छ। उहाँहरूले विभिन्न, मैले त्यो फेसबुकतिर पनि हेरेको थिएँ, फुटबल, भलिबल, महिला पुरुषहरू सबैजना साथीभाइहरूले त्यो विभिन्न विधाका खेलहरू सम्पन्न गर्नुभएको छ। यो पनि एकदमै रमाइलो कुरा हो र राम्रो पनि हो। हामीले सबै क्षेत्रलाई समेटेर काम गर्दाखेरि एउटा हौसला पनि हुन्छ, काम गर्ने व्यक्तिहरूलाई एउटा इनर्जी पनि बढेर आउँछ र यो ढङ्गले कार्यक्रम गर्नुभएकोमा आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै संवेदनशील आँखा जस्तो कुरा यो ठाउँमा हामीले यसलाई स्थापित गरेर यो ठाउँमा पुर्याउँदाका बिचका चुनौतीहरू पनि थुप्रै थिए होलान्, कथा व्यथाहरू थुप्रै थिए होलान् एउटा संस्थालाई सम्पन्न गर्नका लागि। जब सानो बालबालिकालाई बच्चा जन्मिएर हुर्किएर एउटा देशको नागरिक हुन्जेलसम्म बाबा मामुको जिन्दगी नै गइसक्छ, किनभने हाम्रो बुवा आमाहरू चाहिँ काम गर्नै नसक्ने अवस्थामा पुगिसक्नुहुन्छ। छोराछोरीहरू एउटा अब्बल नागरिक बनेर काम गर्न थाल्दा बुवा आमाले काम गर्नै नसक्ने हुनुहुन्छ। त्यस्तै हो, संस्था पनि सुरु गर्दा धेरै चुनौतीहरू हुन्छन्। त्यहाँका कार्यरत मान्छेहरूले गोजीमा चाहिँ त्यो अफिस बोकेर विभिन्न ठाउँमा त्यसका प्रक्रिया पुरा गर्न जाँदाका कथा व्यथा र त्यसलाई ल्याउँदाका, त्यसलाई स्थापित गर्दाका धेरै चुनौतीहरू फेस गर्दै गर्दै आउँदा आज 26औं वर्षमा आइपुग्दा हामीले यो ठाउँ प्राप्त गरेका छौँ। हामीले यो एउटा काम गर्ने अवसर प्राप्त गरेका छौँ। धेरै साथीहरूले रोजगारी प्राप्त गर्नुभएको छ। एउटा हाम्रो शान र मानलाई यहाँनिर स्थापित गर्न सफल भएका छौँ। आदरणीय सञ्चालक सरहरू, मेडिकल डाइरेक्टर, प्रशासन प्रमुख, सञ्चालक आदरणीय जलकुमार गुरुङज्यू लगायतका उहाँहरूको टिम जसले यसलाई हाँक्नका लागि अहोरात्र खटेर एउटा सपना पुरा गर्दै आउनुभएको छ र गन्तव्यमा पुग्नु भएको छ। अझै धेरै चाहिँ गर्न सफल हुनुहोस् भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो आँखा अस्पतालले दिएको जुन सेवा छ यो अझै अब्बल ढङ्गले अगाडि बढ्न सकोस् र हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा छवि कायम गर्दै अगाडि बढ्ने चाहिँ अवसर पाएका छौँ र अझै बढी यो चाहिँ अगाडि बढ्ने अवसर मिलोस् भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। र रोजगारी सिर्जना हुने, उद्यमशीलता, सङ्घ संस्था अनि राज्यका ट्याक्स भ्याटका कुराहरू भए हामीले राज्यलाई पनि सहयोग सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने हामीले विर्तामोड नगरपालिकामा धेरै मान्छेहरू बिरामी र आर्थिक सहयोगको चाहिँ अपेक्षाका साथ आउनुभएको छ। उहाँहरूलाई हामीले कसरी सम्बोधन गर्ने? कतिपय साथीहरू त्यो बाहिर चाहिँ क्यान्सरको रोगले आन्द्रा र त्यो पेट चाहिँ आन्द्रा भुँडी काटेर चाहिँ त्यो जोडेर फेरि बाहिर चाहिँ थैलो झुन्डाएर पनि आएका हुन्छन्। त्यो अवस्थामा हामीले छैन भन्दा पनि अप्ठ्यारो, दिँदा पनि के दिएर पठाउने? त्यसैले गर्दा हामीले एउटा राज्यलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ र हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि राज्यका कर, ट्याक्स, भ्याट अनेकका लगायतका विभिन्न कुरालाई व्यवस्थित गर्दै गएको कारणले नै अन्तर्राष्ट्रियका कामहरू, कार्यक्रमहरू राम्रो भएर अगाडि बढेका छन् र हामीले पनि त्यसै अनुरूप सबै कुरामा सहकार्य गर्दै अगाडि बढ्न सकौँ। आगामी दिनहरूमा हामीले गर्ने साथ सहयोग, नगरपालिकाले गर्ने, हाम्रो स्थानीय सरकारले गर्ने सहयोग सपोर्ट सदाबहार यस आँखा अस्पताललाई रहने नै छ। म सधैँभरि यस समिति लगायतको आँखा अस्पताल सँगसँगै रहनेछु। हामीले गर्ने सहयोग सपोर्ट के कति कसरी गर्न सकिन्छ ती खालका सबै कुराहरू म मेरो तर्फबाट हुने नै छन् भन्ने कुराको प्रतिबद्धताका साथ फेरि पनि अब्बल ढङ्गले अगाडि बढ्न सक्ने शुभकामनाका साथ बाँकी रहेका कार्यक्रमहरू सम्पन्न गर्दै तपाईँहरू अझै अगाडि बढ्न सक्नुहोस्। स्वास्थ्यका साथ आफ्नो स्वास्थ्य र एउटा खुसी सुखी हुने गरिकन अगाडि बढ्न सक्नुहोस्।
यिनै शुभकामनाका साथ मेरा भनाइहरू अन्त्य गर्दै, मेरो अत्यन्तै जरुरी काम थियो तथापि पनि यहाँको साथीभाइहरूको गतिविधिमा संलग्न हुन पाएँ र आदरणीय आयोजकज्यूहरूले मलाई चाहिँ यहाँ निमन्त्रणा गरेर केही कुराहरू राख्ने, तपाईँहरू समक्ष भेटघाट हुने अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नगर प्रमुखज्यू, हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका, हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यूलाई। मायाको चिनो लागि म तिलचन सरलाई पनि हार्दिक अनुरोध गर्दछु। हस्तान्तरण गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। बिर्तामोड नगरपालिकाका शिक्षा शाखा प्रमुख उपसचिव। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बिर्तामोड नगरपालिका वडा नम्बर 3 का अध्यक्ष मदन बुढा थोतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मदन सर अगाडि गइदिनु हुँदा। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि इलाका प्रहरी बिर्तामोडका वरिष्ठ सही साहबलाई अनुरोध गर्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बेलाका नगरपालिकाका सामाजिक विकास र कन्काईका स्वास्थ्य शाखाका प्रमुखज्यूहरूलाई पनि ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। रमेश तिवारी गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शिक्षा शाखाका प्रमुखज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। हस्तान्तरण गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्छु। रमेश सर। त्यसै गरी सन्तोष नेउपाने सर, हाम्रो हल्दीबारीका शिक्षा शाखा प्रमुख म्याडमलाई ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। हस्तान्तरण गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। यस पछाडि पनि थुप्रै सांस्कृतिक कार्यक्रमहरू, हाम्रा रमाइलाहरू त छँदैछन्। यो कार्यक्रमलाई, यो औपचारिक कार्यक्रमलाई क्षमा चाहन्छु यहाँहरूसँग र यो कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई गर्नुहोला। मायाको चिनो ग्रहण गर्नका लागि सञ्चारकर्मी भारती राई यहीँ अगाडि हुनु हो, त्यसकारण ताली चाहिँ जोरदार बजाइदिनु हुनका लागि हार्दिक अनुरोध छ। यहाँहरू सबैका फोटा प्राप्त हुनका लागि उहाँसित जोडिनु भयो भने भरे बेलुका नै क्यामेराले खिचेका राम्रा फोटाहरू प्राप्त हुनेछन्। उहाँले अथक मेहनत गरिदिइरहनु भएको छ। धन्यवाद।
हामीलाई विश्वास छ संसारमा जति नै आदर्श छाँटे पनि भोको पेट र नाङ्गो शरीरले केही पनि गर्न सकिँदैन। त्यस कारणबाट म सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण हाम्रा कर्मचारी साथीहरूलाई यो कार्यक्रम सक्न साथ फेरि खाना लगायत अन्य भनौँ जलपान कार्यक्रममा सरेक भइदिनु होला। सक्नुभयो, एकछिन हल्ला नगरिदिनु होला है, म 2 मिनटभित्र सक्छु, फेरि तपाईँहरू बसिदिनु होला। शाखा प्रमुखज्यू, मेरो समेतका साथीहरू, विशिष्ट व्यक्तित्वहरू, हाम्रा मेडिकल डाइरेक्टर डाक्टर साहब लगायत सम्पूर्ण मेरा कर्मचारी साथीहरू, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। सीमित स्रोत र साधनमा पनि मेची आँखा अस्पताल देशकै उत्कृष्ट भइसकेको छ। यो आउनुको निमित्त धेरै हाम्रा अग्रजहरूको, मैले घरिघरि भन्छु, अग्रजहरूको त्याग तपस्याले यो आइपुगेको छ। उहाँहरू यहाँ नहुनु सक्दछ, तर अहिले यो अस्पताललाई अझ अगाडि बढाउन लागि तपाईँ हाम्रो जिम्मेवारी आएको छ। त्यस कारणबाट म सम्पूर्ण मेडिकल डाइरेक्टर मेरो लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई के भन्नु पर्यो भने काम गर्नुपर्छ। काम गरेर संसारमा कहीँ पनि चाहिँ सानो हुँदैन। तपाईँ गर्नुहोस्, जो काम हार्ड वर्क गर्छ त्यो मान्छे तपाईँको चाहिँ लक्ष्यमा पुगिन्छ। जो काम गर्दैन, हाम्रै भाषामा पनि एउटा अल्छी आँखा भन्छ नि, आँखा त आँखा, तर त्यो आँखा चल्दैन के, त्यस्तो भयो भने लक्ष्यमा पुग्न सकिँदैन। त्यस कारणबाट अझै पनि हामीले यो मेची आँखा अस्पताललाई भनौँ न सस्टेनेबल बनाउनुको लागि अझै पनि मेहनत परिश्रम गर्नुपर्नेछ। यो आँखा अस्पताल करिब करिब अहिले यहाँ भएको 15-16 वर्ष भइसकेको छ। यसमा हरेक चिज यो भनौँ न भवनदेखि लगाएर हरेक चाहिँ संरचना हामीले नयाँ बनाउनु पर्ने भएको छ। हामीलाई थप जिम्मेवारी छ।
अहिले भर्खर अब हामी सुरुवात गरेका छौँ यो पार्किङ। अहिले त हामी यो पार्किङलाई पनि तपाईँको के भन्छ अहिले यो कार्यक्रम गर्ने स्थल बनाऊ। हामीसँग यस्तो चाहिँ अति आधुनिक चाहिँ हलहरू हुनुपर्ने तपाईँको हेर्नुहोस्। अन्य ठाउँमा अब हामी भ्रमण जान्छौँ, धेरै चाहिँ व्यवस्थित गरिसकेको छ। त्यस कारणबाट हामीले पनि हरेक कुरामा चाहिँ व्यवस्थित गर्नुपर्ने भएको हुनाले हामीले अझै पनि एकदमै मेहनत परिश्रम गर्नुपर्नेछ। अनि सबैले भनिराख्नु भएको छ यो 26 वर्षसम्म आइराख्दाखेरि आँखा अस्पताल हामीले भनौँ न देश विदेशमा चाहिँ एउटा परिचय गराइसकेको छौँ मेची आँखा अस्पताललाई। यो आँखा अस्पताल भइराख्दाखेरि यहाँबाट प्रडक्ट भएका हाम्रा चाहिँ साथीहरू देशव्यापी रूपमा चाहिँ के अरे भनौँ न आँखा अस्पतालमा उहाँहरू गइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। मजा लाग्छ कि यहीँ अगाडि दृष्टि आँखा अस्पताल मन लाग्छ धेरै चाहिँ त्यहाँका चाहिँ स्टाफहरू हामी मेची आँखा अस्पतालबाट गएको छन्। तर उहाँले अझै पनि हाम्रो मेची आँखा अस्पतालको चाहिँ अध्यक्ष भनौँ, मलाई उहाँहरूले पनि अध्यक्ष जस्तो मान्नुहुन्छ। किनभने एउटा हामी एउटै संस्थाको हो क्या तपाईँको, एक अर्कामा माया सबै त सर हुन्छ कि जसरी गए पनि के। त्यस कारण अघि हाम्रा मेडिकल डाइरेक्टरले पनि भन्नुभयो, हाम्रा साथीहरू पहिले भनौँ डक्टरदेखि लगाएर अन्य साथीहरू आउँछ, यहाँ आइसकेपछि उहाँहरू अलिकति चाँडो चाँडो कता कता भाग्ने अथवा कता जाने कामहरू भइराखेको हुन्छ। तर हेर्नुहोस्, जिन्दगीमा तपाईँको कहिले पनि यो भनौँ न यो स्वार्थीपन अलिक घटाउँदै जानुपर्छ क्या तपाईँको। हेर्नुहोस्, यो आँखा अस्पताल भनेको अरू संस्थासँग चाहिँ मेल खाँदैन के, यो पृथक हो तपाईँको। हेर्नुहोस्, जो यहाँ तपाईँले काम गरिराख्नु भएको छ, तपाईँहरू पुण्य प्राप्ति गरिराख्नु भएको छ। तपाईँहरू 10वटा मन्दिर गएको भन्दा यो आँखा अस्पतालमा काम गरेको के अरे एकदम ठुलो चाहिँ धर्म हुन्छ। त्यस कारणबाट तपाईँहरूले पुण्य प्राप्ति गरिराख्नु भएको छ। अहिले तपाईँको तत्काल केही नदेख्ला, तर भगवान्ले चाहिँ हेरिराखेको हुन्छ। त्यस कारणबाट सम्पूर्ण चाहिँ कर्मचारी साथीहरूलाई के भन्छु भने तपाईँहरूको चाहिँ डिजायरहरू, चाहनाहरू पूर्ति नहुन सक्छ, तर बिस्तारै गर्दै गएपछि भनौँ न समयले तपाईँहरूलाई चाहिँ साथ, समयले तपाईँहरूलाई माग गर्दै जान्छ हरेक कुरोमा। अहिले चाहिँ भनेको कुरोहरू पुर्याउन सकेको छैन, तपाईँहरूले भनेको जस्तो स्यालेरी अथवा अरू अरू चाहिँ फेसिलिटी गर्न सकेको छैन। बिस्तारै गर्दै जाँदा तपाईँहरूले पाउने सुविधाहरू पाउन सक्छ। त्यस कारणबाट तपाईँहरूले एउटा अनुरोध म गर्छु, सङ्कटको बेलामा तपाईँहरूले काम गर्न सक्नुपर्दछ। जब दुःख पर्छ होइन, कसैले सक्दैन त्यो काम, तपाईँहरूले गर्न सक्नुपर्दछ। तर दुःख पर्दा जो मान्छे भाग्छ त्यो मान्छे लक्ष्यमा पुग्न सकिँदैन। तपाईँको त्यो सङ्कट टार्न सकिँदैन। पहिले म 18 वर्षमा लन्डन पुगेको थियो। म इन्जिनियरिङ कोर्स गर्दाखेरि लन्डनमा पुल लाउनु पर्दा ठुल्ठुलो ब्रिज भन्छ नि, ब्रिज, यो बेली ब्रिज, मिडियम ग्रेडर ब्रिजहरू एकदम हेभी हुन्थ्यो। त्यति बेला हाम्रो इन्स्ट्रक्टरले के भन्नुहुन्थ्यो भने कर खोप्नुपर्छ। यदि त्यति बेला कर नखोप्ने भएदेखि म यो अवस्थामा आइपुग्थेन कि। 18 वर्षको सानो सानो थिएँ नि त्यति बेला गोको र ब्रिटिस स्ट्यान्डर्डको चाहिँ पुलहरू हामीले लन्डनमा लाउनु पर्ने हुन्थ्यो। कर खपेर यहाँ आइपुग्यो कि। त्यस कारणबाट सामान्य काममा भाग्न थाल्यो भने जो कोही तपाईँहरू लक्ष्यमा पुगिँदैन। त्यसलाई चाहिँ राम्रो मान्छे पनि म मान्दिनँ, किनभने परेको बेलामा, सङ्कट परेको बेलामा चाहिँ काम गर्नुपर्छ कि, अरू नर्मल टाइममा सबैले गर्नु सक्छ। त्यस कारणबाट जुन यो मेची आँखा अघि मैले भने तपाईँ चाहिँ 16-17 वर्ष आइपुग्दा सबैले चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ। यसलाई अघि हाम्रा मेयर साहबले नै भन्नुभयो, स्तर उन्नति गर्नका लागि धेरै चाहिँ खर्च लाग्छ हाम्रो यो उसलाई। तर पनि हामीले जे जति चाहिँ हामी यहाँ उत्पादन गर्छौँ, प्रडक्ट गर्छौँ, हामी यहीँ लगानी गर्छौँ। कसैले तपाईँको कहीँ लगेर तपाईँको चाहिँ धनी हुने, तपाईँको चाहिँ केही पैसा लगेर पनि करप्सन हुने यो उसमा छैन। मेन कुरो यो मेची आँखा अस्पताल अलिकति अगाडि बढेको कारण यही हो कि कसैले हामी भनौँ न मेरो कार्य समितिको साथीहरू अहिले चण्डीदै आउनु भएन, उहाँ म चाहिँ नेपालको अर्बपति मान्छे भनौँ न, यो आँखा अस्पताल नचले पनि उहाँले 2-3 वर्ष एक्लै चलाउन सक्नुहुन्छ। त्यो खालको मान्छेहरू हामीसँग छ क्या तपाईँ हेर्नुहोस्। त्यही भएर हामी साहसको साथ अगाडि बढिराखेका छौँ। त्यस कारणबाट यो यस्तो कार्यक्रमहरू पहिले पहिले गर्न सकिएन, किनभने हामीलाई एकदमै चाहिँ नि अनुकूल थिएन, किनभने 2-3 वर्ष त कोरोनाले गर्दाखेरि आँखा अस्पताल चलेन, भर्खर भर्खर चाहिँ अब हामीले सुचारू गर्दैछ। त्यस कारणबाट त्यो रहेको ड्युजहरू बाँकी काम पनि अहिले हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणबाट सम्पूर्ण चाहिँ नि कर्मचारी साथीहरूलाई म अनुरोध गर्छु, अब आगामी दिनमा अझै तपाईँहरूले चाहिँ नि भनौँ न एकदम हार्डवर्क गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूले चाहेको चाहना हामी भनौँ बिस्तारै बिस्तारै फुलफिल गर्दै जान्छौँ, किनभने हामीले कहिले पनि श्रम शोषण गर्नेमा छैन। म जलकुमार गुरुङ विभिन्न सङ्घ संस्थामा विर्तामोडमा काम गरिराखेको छु। कसलाई पनि चाहिँ म भनौँ व्यक्तिगत रूपमा पनि श्रम शोषण गर्ने पक्षमा छैन। अलिकति कसलाई धेरै काम लगाएर अलिकति ऊ गरेर त्यस्तो छैन। यहाँ जो जो हामी करिब करिब 200-250 कर्मचारी छ, हाम्रो सम्मान अधिकार छ तपाईँको, हामी कसैलाई विभेद छैन। अघि हाम्रा चाहिँ सचिवजीले नै भन्नुभयो, एउटा सिक्किमको मन्त्री अस्ति आएर यहाँ गरेर उहाँ एकदमै उहाँले यति एप्रिसिएट गर्नुभयो, के अरे भनौँ न उहाँले जुन यो के भन्छ यो चक्लेट यो के गर्दा कति बाँड्नुभयो उहाँ खुसी भएर के, किनभने यहाँको जुन किसिमको क्रियाकलाप छ कसैलाई पनि विभेद छैन क्या तपाईँको, कालो गोरो धनी गरिब। किनभने म कहिले कहिले करिब 5 बजे यहाँ आउँछु, सिटीमा हिँडेर होइन सिटीमा आउँछु, म आफ्नै भाषाले बोलिराखेको हुन्छु, बडा गरिब गरिबहरू चाहिँ 3 बजेदेखि लाइन लागिराखेको हुन्छ। यति माया लाग्छ क्या तपाईँले हेर्नुहोस्, मान्छेको डिजायर भनेको त अचम्मै हुन्छ संसारमा, चाहना के त कहिले तपाईँको चाहिँ आँखा राम्रो देखेर भनौँ न के गरौँ संसारमा भन्ने हुन्छ के दिन दुखीहरू, त्यस्तोलाई तपाईँहरूले चाहिँ सेवा गरिराख्नु भएको छ कि। त्यस कारणमा तपाईँहरू कुनै हेजिटेसन गर्नुपर्ने, मैले गल्ती ठाउँमा गल्ती काम गरेँ भन्ने तपाईँहरू सोध्दै नसोध्नुहोस्। होला केही कमी कमजोरी छन् हाम्रो कार्य समितिदेखि लगेर के अरे भनौँ न हरेक चाहिँ उसको कमी ह्युमन इररहरू हुन सक्दछ, तर हामीले जानी जानी कसैलाई त विभेद गर्ने, कसैलाई सानो ठुलो भन्ने हाम्रो छैन। जति पनि हामी यहाँ करिब 300 कर्मचारी लगायत हाम्रो कार्य समिति सबै उत्तिकै दायित्व भन्दै जुन आज जुन यो कार्यक्रमको लागि हामीले छोटो समयमा यहाँका हाम्रा मेयर साहब लगायत हाम्रा नजिकका चाहिँ भनौँ न हामीसँगै चाहिँ रिलेटेड संस्थाहरू सबैलाई बोलाए आइदिनु भयो। फेरि पनि अब यस्तै कार्यक्रममा तपाईँ हामी भेट्ने आशा गर्दै अब ढिलो भएको होला, तर ढिलो भयो भने अघि मैले भनिसकेको छु, तपाईँहरू यहाँ जति हुनुहुन्छ खाना खाएर जलपान खाएर आनन्द निर्दुःख, कसैले केही भन्नेवाला छैन। तपाईँ हेर्नुहोस्, अहिले ट्रान्सपोर्टेसन पुगेन भने तपाईँलाई घर घर ट्रान्सपोर्टेसन पनि पुर्याउने व्यवस्था छ, अनि बस छ के छ त्यो व्यवस्था गरिन्छ। किनभने तपाईँहरूलाई यहाँ गरेर अब आफ्नो खुसीले कसरी जान्छ के भन्ने होइन, ट्रान्सपोर्टसम्मको व्यवस्था गरेर त्यस कारणबाट तपाईँ रमाइलो गर्नु। जिन्दगीमा यस्तो तपाईँ कसैले केही गरेर भनौँ न, संसारमा बिल गेटले पनि के धनी, सबै संसारको धनी भएको के छ र, कोही बिल गेट हो, तपाईँ हामी सामान्य मान्छे पनि हामी खुसी नै भइराखेको छौँ। त्यस कारणबाट जुन यो हाम्रो 26औँ वर्ष आइसक्दाखेरि हामी यतिको अवस्थामा आइसकेको छौँ, यसलाई अझै राम्रो बनाउनको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि लागौँ भन्दै फेरि पनि मेरा कार्य समितिका साथीहरू, मेडिकल डाइरेक्टर, सम्पूर्ण कर्मचारी साथीहरू र हाम्रा नगरपालिकाका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै फेरि पनि यस्तै राम्रो कार्यक्रममा भेट्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद। जय मेची आँखा अस्पताल।